रोल्पा अस्पतालको आइसोलेसनमा राखिएका एक युवकको मृत्यु भएको छ। मृतक रोल्पा नगरपालिका 1 का 22 वर्षीय युवक रहेको बताइएको छ। आइतबार बेलुकादेखि आइसोलेसनमा रहेका उनको सोमबार दिउँसो मृत्यु भएको हो। उनी मृगौलाका बिरामी थिए र काठमाडौँ डायलिसिस गराउँदै आएका थिए। आइतबार रोल्पा फर्किए लगत्तै उनलाई आइसोलेसनमा राखिएको थियो। रोल्पा अस्पतालका अनुसार ती युवक कोरोना संक्रमण हुन् कि होइनन् भन्ने पत्ता लगाउन नमुना सङ्कलन गरी दाङको गोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारीले रोल्पाका युवकको नमुना मंगलबार बिहान आइपुगेको र परीक्षणको प्रक्रियामा रहेको समेत जानकारी दिएकी छन्। कोरोना भाइरस संक्रमित सोमबार 80 जना थपिएका छन्। तीमध्ये बाँकेको नैरनापुर गाउँपालिकाका मात्रै 59 जना छन्। मुलुकभरमा अहिलेसम्म कोरोना संक्रमित पुष्टि भएका 375 जना मध्ये 2 जनाको मृत्यु भइसकेको छ। नैरनापुरमा सोमबार संक्रमण देखिएका सबै क्वारेन्टाइनमा रहेकाहरू हुन्। यसअघि यो गाउँपालिकामा क्वारेन्टाइनमै बसेका 9 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 1 जनाको आइतबार बिहान मृत्यु भएको थियो। संक्रमित धेरै देखिन थालेपछि नैरनापुर गाउँपालिकालाई उच्च जोखिमयुक्त क्षेत्र घोषणा गर्दै सोमबारदेखि नै सिल गरिएको छ। गाउँपालिकाका विभिन्न क्वारेन्टाइनबाट शनिबार सङ्कलित 192 जनाको थ्रोट स्वाब भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा सोमबार 59 जनामा संक्रमण पुष्टि भएको हो। जिल्लामा संक्रमितको संख्या 93 पुगिसकेको छ। गाउँपालिका संक्रमित र मृत्यु भएका युवक कोरोना महामारीपछि भारतका विभिन्न सहरबाट फर्किएका हुन्। उनीहरूलाई गत वैशाख 30मा सीमाबाट उद्धार गरेर क्वारेन्टाइनमा राखिएको थियो। धेरैजना सीमामा अल्पत्र परेपछि स्थानीय विद्यालयलाई नै क्वारेन्टाइन बनाएको थियो। चिकित्सकले एउटै स्थानीय तहमा धेरैजना संक्रमित देखिएपछि अवस्था भयावह बन्ने चेतावनी दिएका छन्। डब्लुएचओले यहाँ समुदायमा संक्रमण फैलिएको घोषणा गरेको छैन, तर बाँकेमा कोरोना संक्रमण समुदायमा फैलिएको छ। कम्युनिटी ट्रान्समिसनको घोषणा डब्लुएचओले गर्ने हो, भेरी अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर राजन पाण्डेले भने। तर यहाँ समुदायमा संक्रमण भइसकेको देखिन्छ, अझै भयावह अवस्था हुन बाँकी छ। डाक्टर थापाले संख्या बढ्दै गएकाले उचित सुरक्षा दिन सक्ने कि नसक्ने भन्ने विषय चुनौतीपूर्ण भएको बताएका छन्। तत्काल परीक्षण बढाएर संक्रमित र अन्यलाई छुट्याएर राख्नुपर्छ। उनले भने बिरामी भए तुरुन्तै अस्पतालमा ल्याउने पूर्वाधार तयार हुनुपर्छ। नैरनापुर नेपालगञ्जबाट 35 किलोमिटर टाढा रहेको छ।
नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न नेपाल सरकारका प्रवक्ता एवं माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद। प्रेसका पत्रकार मित्रहरू, आज बसेको मन्त्री परिषदको बैठकको निर्णय म सार्वजनिक गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को संक्रमण फैलिने जोखिम बढ्दै गएको देखिएकोले नेपाल सरकार मन्त्री परिषदको मिति 2077 1/24 गतेको निर्णयअनुसार सो रोग रोकथाम र निर्मूल गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेशलाई मिति 2077 ज्येष्ठ 20 गते मङ्गलबार मध्यरातसम्मका लागि लागू हुने गरी निरन्तरता दिने भन्ने निर्णय भएको छ। धन्यवाद। लकडाउनको मोडालिटीमा हामीले छलफल गरेका छौँ। आजै दिउँसो कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको बैठकमा पनि छलफल भएको हो। लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजानुपर्ने हाम्रो बाध्यता छ। त्यो सन्दर्भमा केही छलफलहरू भएका छन्। उदाहरणको लागि लकडाउनकै अवधिमा पनि आधारभूत हाम्रा यस अगाडि गरिएका निर्णयहरू जो कृषि उद्योगसँग सम्बन्धित क्रियाकलाप ती निरन्तरै रहन्छन्, ढुवानी निरन्तरै रहन्छन्। त्यसै गरी निर्माणसँग सम्बन्धित कुराहरू, ठुला आयोजनादेखि साना आयोजनासम्मका निर्माणका कुराहरू यथावतै रहन्छन् र सहरी क्षेत्रमा पनि थोरै मान्छे जम्मा भएर निर्माण गर्ने काममा सुरक्षित ढङ्गले गर्ने कुराहरू यथावतै रहन्छन्। त्यस अतिरिक्त अहिले छलफल भएको मोडालिटीको एउटा विषय जो निर्णयमा आइसकेका छैन, तर हामीले छलफल गरेका छौँ, प्रेसलाई यो सुनाउँदा हुन्छ। त्यो भनेको चाहिँ के हो भने धेरै मान्छेहरू क्वारेन्टाइनमा बस्नुपर्ने भयो भने उहाँहरूको उत्पादक समय खेर जान सक्छ। त्यसो हुनाले उहाँहरूलाई क्वारेन्टाइनमै रहेर पनि श्रम गर्न सक्ने स्थिति अथवा कुनै काममा जोडिन सक्ने स्थिति सुरक्षित ढङ्गले र चाहिँ आफ्नै गाउँमा फर्केर आएर, विदेशबाट फर्केर आएर क्वारेन्टाइनमा बस्नु परेको अवस्थामा पनि उहाँहरूले स्वास्थ्य सुरक्षाका अथवा चाहिँ सङ्क्रमण सम्बन्धी सम्पूर्ण सुरक्षाका उपायहरू अपनाएर उहाँहरूलाई हामीले काममा जोड्न सक्छौँ कि भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यसै गरी अब क्वारेन्टाइनमा रहँदा होस्, बाहिर रहँदा होस्, हामी सबै नागरिकहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यो प्रतिरोधात्मक क्षमता बढाउनलाई हाम्रा जडीबुटीजन्य अथवा हाम्रा औषधिजन्य जति पनि वस्तुहरू छन् त्यसमा अलिकति हामीले जनचेतना बढाउने, त्यसको उपभोग गर्ने बानी पनि विकास गर्ने, व्यायाम गर्ने बानी विकास गर्ने र त्यसै गरी आरोग्यसँग सम्बन्धित सबै कुरामा सरकारी निकायहरू जसले यस्ता औषधि, जडीबुटीजन्य औषधिहरू उत्पादन गर्नुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहित गर्ने र नागरिकको जीवनशैलीलाई पनि परिवर्तन गर्नलाई जनचेतना फैलाउने, यो सबै काम गर्नलाई जनप्रतिनिधिदेखि लिएर नागरिक समाजका सबै लाग्नुपर्छ। र हामीलाई थाहा छैन अब यो कोरोनाको जोखिम हामीलाई कति समयसम्म रहिरहन्छ र लकडाउनमा बसिरहँदा सामान्य अरू शारीरिक अरू समस्याहरू पनि नहुन् र हामीहरू नेपालीहरूको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यो क्षमतालाई अझ हामी बढाउन सक्छौँ भन्ने कुरालाई पनि दृष्टिकोण राखेर अस्ति सम्माननीय राष्ट्रपतिज्यूले सङ्घीय संसदलाई सम्बोधन गर्दा पनि आरोग्यको कुरा गर्नुभएको छ। त्यसै सन्दर्भमा हामीले छलफल गरेका छौँ। त्यसो हुनाले त्यस्ता वस्तुहरू हाम्रो आफ्नै आन्तरिक उत्पादन पनि बढाउन सकिने कुराहरू र उपभोग बढाउने र हामीले दैनिक उपभोग गरेका वस्तुहरूलाई अझ वैज्ञानिक ढङ्गले उपयोग गर्दै अघि जाने भन्ने कुराहरू भएको छ। र खास गरी अहिले छलफलमा आएका कतिपय कुराहरू अब सीमावर्ती क्षेत्रमा बसेका मानिसहरूको सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ। र अहिले हामी खास गरी क्वारेन्टाइनमा बसिरहँदाखेरि अलिकति त्यहाँबाट भागिदिने, त्यहाँ अनुशासनमा नबस्ने र क्वारेन्टाइनमा बस्दाखेरि पनि निश्चित दूरीमा नबस्ने जस्ता कुराहरूलाई गर्दाखेरि क्वारेन्टाइनका स्तर क्षमता बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले चाहिँ छलफल गरेका छौँ। त्यसै गरी अरू कुराहरू भनेका अब एम्बुलेन्सबाट मान्छे ओसार पसार गर्दाखेरि, बिरामी ओसार पसार गर्दाखेरि बिरामी नहुने मान्छे पनि ओसारिने जोखिम पनि हामीले देख्यौँ। ढुवानीका साधनबाट अनावश्यक मान्छेहरू चाहिँ आवत जावत गरेको पनि देख्यौँ। यी कुराहरूलाई पनि अब हामीले यो चाहिँ लकडाउनको विधिलाई परिमार्जित गरेर अघि बढाइरहँदा यी सबै विषयमा पनि छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ। र यसको औपचारिक मोडालिटी चाहिँ अब बस्ने उच्चस्तरीय समन्वय समितिले निर्णय गर्छ र त्यसपछि मात्रै त्यो कार्यान्वयनमा जान्छ। अहिले मैले बसिरहँदाखेरि अलिकति त्यहाँबाट भागिदिने, त्यहाँ अनुशासनमा नबस्ने र क्वारेन्टाइनमा बस्दाखेरि पनि निश्चित दूरीमा नबस्ने जस्ता कुराहरूलाई गर्दाखेरि क्वारेन्टाइनका स्तर क्षमता बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले चाहिँ छलफल गरेका छौँ। त्यसै गरी अरू कुराहरू भनेका अब एम्बुलेन्सबाट मान्छे ओसार पसार गर्दाखेरि, बिरामी ओसार पसार गर्दाखेरि बिरामी नहुने मान्छे पनि ओसारिने जोखिम पनि हामीले देख्यौँ। ढुवानीका साधनबाट अनावश्यक मान्छेहरू चाहिँ आवत जावत गरेको पनि देख्यौँ। यी कुराहरूलाई पनि अब हामीले यो चाहिँ लकडाउनको विधिलाई परिमार्जित गरेर अघि बढाइरहँदा यी सबै विषयमा पनि छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ। र यसको औपचारिक मोडालिटी चाहिँ अब बस्ने उच्चस्तरीय समन्वय समितिले निर्णय गर्छ र त्यसपछि मात्रै त्यो कार्यान्वयनमा जान्छ। अहिले मैले छलफल भइरहेका विषयहरूलाई जानकारीको लागि तपाईँहरूको अगाडि राखिदिएँ। धन्यवाद।
कार्यक्रम समाप्त भएको जानकारी गराउँछु।